स्थानीय तह निर्वाचनको मौन अवधि सुरु हुन अब 4 घण्टा मात्रै बाँकी छ। मत माग्ने अन्तिम दिन काठमाडौं महानगरपालिकाका मेयर, उपमेयर तथा वडा तहका प्रत्याशीहरू दिनभर जसो मतदाताका घर दैलोमा व्यस्त रहे। एमाले जनसभा मार्फत मतदातालाई आफूतिर आकर्षित गर्न खोज्यो भने कांग्रेस, राप्रपा र विवेकशील साझा तथा स्वतन्त्र उम्मेद्वारहरूले घर दैलो र मतदाता भेटघाटलाई नै प्राथमिकता दिए। प्रचार प्रसारको अन्तिम दिन काठमाडौँमा देखिएको माहौललाई हाम्रा संवाददाताहरू अक्षरकाका, सृजना घिमिरे र बासु खड्काले पछ्याएका छन्।
स्थानीय तह निर्वाचन अन्तर्गत मतदानको समय नजिकिँदैछ र मौन अवधि सुरु हुन अब केही घण्टा मात्रै बाँकी छ। यो अन्तिम समयमा मतदातालाई आफूतिर आकर्षित गर्न उम्मेद्वारहरूलाई भ्याइ नभ्याइ छ।
राम्रो भइरहेछ, सबैजना उत्साहित हुनुहुन्छ, म पनि उत्साहित छु र हामी जित्छौँ भनेर एकदमै हामी ढुक्क छौँ। एकदम राम्रो माहौल छ। हजुर, यति ठुलो अपेक्षा छैन। यो काठमाडौँ हेर्नुहोस्, वर्षौँ भइसक्यो अस्तव्यस्त फोहोर, अब यो सबै सडक, बत्ती, ढल, खानेपानी, अब बेरोजगार महिलाको, युवाको, वृद्ध ज्येष्ठ नागरिकलाई अब बस्ने ठाउँहरू नभएको, स्वास्थ्य सेवाको लागि नहुने, बत्तीको यस्तै समस्याहरू छ उहाँहरूको ठुल्ठुलो। अहिले उहाँहरूले केही खोज्नु पनि भएको छैन। काठमाडौँ सफा सुन्दर स्वच्छ भएको हेर्न चाहनु भएको छ सबै मतदाताहरूले।
अब घर दैलोमा आउँदा उम्मेदवारहरू आउँदा खुसी त खुसी लाग्छ होइन, तर अब घर दैलोमा चुनावमा मात्रै होइन, अब बाँकी अब चुनाव जितेर गइसकेपछि पनि घर दैलोमा आउनुपर्छ। जनताको समस्यालाई के कस्तो रहेछ, आफ्नो क्षेत्रमा चाहिँ होइन के कहाँ सुधार गर्नुपर्ने रहेछ, जनतालाई कस्तो खालको सुविधा दिनुपर्ने रहेछ भनेको जनताको माया पाउनको लागि चाहिँ चुनाव जितेर गएपछि पनि आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हारे पनि जिते पनि जनतासँग नजिक भइरहनुपर्छ।
प्रचार प्रसारको अन्तिम दिन नेकपा एमाले देशका विभिन्न ठाउँमा चुनावी सभाको आयोजना गर्यो। काठमाडौँका हकमा पनि यहाँका उम्मेद्वारहरूले घर दैलो कार्यक्रम गरे, तर आज अन्तिम दिन भएकाले आफ्नो शक्ति चुनावी सभा मार्फत नै देखाउने भनेर काठमाडौँमा भने चुनावी सभाको आयोजना गरियो।
8 सूर्य 7 6 नेकपा एमाले जिन्दाबाद। हस्त अभिवादन, नमस्कार।
म एक वर्षभित्र काठमाडौँमा फोहोर मैलाको समस्याको सदा नियन्त्रण हुन्छ, त्यसले त्यसको चाहिँ तह लागेको हुन्छ। केही दिनभित्र तपाईँहरूले महसुस गर्नुहुनेछ, केही दिनभित्र बिहानी कलेक्सन हुनेछ, डेमा कलेक्सन हुन्छ, बेलुकीमा कलेक्सन हुन्छ। यो अस्थायी प्रबन्ध हो। 6 महिनापछि लगभग देखिनुहुन, एक वर्षपछि यसको स्थायी समाधान हुन्छ। फेरि फोहोर मैलामा काङ्ग्रेसले राजनीति गर्न पाइने छैन, सिद्धो यो चाहिँ काङ्ग्रेसले त्यहाँ छिर्न पाइँदैन।
अहिले जुन यो पार्टी उठिरहेको छ नि, यो कांग्रेस भनौँ, एमाले भनौँ, अब समाजवादी भनौँ, जसपा भनौँ होइन, उनीहरू भए पनि उनीहरूको योजना नै पुरानै छ, नयाँ के पनि छैन।
अब यहाँ भनौँ न, यो राजनीतिमा भ्रष्टाचार मुख्य कुरा, भ्रष्टाचार एकजनाको भ्रष्टाचार होइन, तपाईँको पुरा सिस्टम नै भ्रष्टाचार, मुनि पिउनदेखि लिएर माथिसम्म र राजनीतिक दलका अध्यक्षदेखि लिएर साधारण कार्यकर्तासम्म भ्रष्टाचार छ।
एक माघले जाडो जाँदैन। लोकतन्त्रमा दलहरूको आवधिक निर्वाचनसँग जम्का भेट भइरहन्छ। त्यसकारण दलहरूलाई आफूले गरेका बाचाहरू हेक्का रहोस्।
वैशाख 30 गते हुने स्थानीय तह चुनावका लागि निर्वाचन आयोगले वैशाख 17 गते चिन्ह दिएको थियो। राजनीतिक दलका र स्वतन्त्र गरी 1,45,000 उम्मेद्वार त्यही दिनदेखि प्रचारमा व्यस्त रहे। आज राति 12 बजेपछि मतदाता कहाँ जान पाइँदैन। मौन अवधिमा भोट माग्न निषेध गरिएकाले दल र उम्मेद्वारले प्रचारको अन्तिम दिन मतदाता फकाउन सक्दो प्रयास गरेका छन्।
भरतपुर महानगर अहिले सर्वाधिक चासोमा छ। सत्ता गठबन्धनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणुलाई प्रमुख पदको उम्मेद्वार बनाएको विरोधमा कांग्रेसका पूर्व सांसद जगन्नाथ पौडेलले उम्मेदवारी दिएदेखि नै भरतपुर चर्चामा छ। त्यहाँ मंगलबार रेणुले त आफ्नो पक्षमा प्रचार गरिन् नै पौडेल पनि चुप बसेनन्। एमाले मतदाता फकाउन घर दैलोदेखि टोल टोलमा सभा गर्यो। एमालेका तर्फबाट प्रमुख पदमा विजय सुवेदी प्रतिस्पर्धामा छन्। पोखरा महानगरमा पनि अन्तिम दिनको प्रचारमा राजनीतिक दल र उम्मेद्वारलाई भ्याइ नभ्याइ भयो। सत्ता गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र एमालेका तर्फबाट कृष्ण थापा प्रतिस्पर्धामा छन्। उनीहरू बिहानैबाट भोट माग्न व्यस्त रहे। प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार गणेश पौडेल पनि समर्थकलाई साथ लिएर मतदाताको घर घरमा पुगे। सत्ता गठबन्धनले 6 महानगर र 11 उपमहानगर बन्डा गरेको छ। जसअनुसार हेटौँडा उपमहानगरमा गठबन्धनका तर्फबाट एकीकृत समाजवादीकी मीना लामा प्रमुख पदमा उम्मेद्वार छन्। उनको प्रतिस्पर्धाका रूपमा एमाले अनन्त पौडेललाई मैदानमा उतारेको छ। उनीहरू दुवैले मतदातालाई आफ्नो पक्षमा पार्न सकेको बल लगाए। उनीहरू घर दैलोदेखि कोण सभामा व्यस्त रहे।
हामीले अब मतदाताको बीचमा गइरहँदाखेरि नेकपा एमाले विगतमा यस हेटौँडा उपमहानगरपालिकामा गरेका कामहरूको विषयमा जानकारी गराउने, त्यसपछि भएका विकास निर्माणका कुराहरूको बारेमा अवगत गराउने र हिजो गरेका कामहरू र भावी योजनाहरू अहिले हामीले प्रतिबद्धता पत्रमा व्यक्त गरेका विषयहरू जनताको बीचमा, मतदाताको बीचमा राखेर मत मागिरहेका छौँ।
अब सङ्घारमा आएको निर्वाचनलाई हामीले केन्द्रित गरेर अहिले मतदान गर्ने प्रशिक्षणहरू हामी गरिरहेका छौँ, घर दैलो गरिरहेछौँ। आम नागरिकलाई हाम्रो गठबन्धनको अलिकता फरक छ। हाम्रो वडापछि आफ्नो चिन्ह अनुसार मतदान गर्नुपर्ने भएको भएर मतदाताहरूलाई आफ्नो परिचय साथ मत पत्रको चिन्ह परिचय गराउँदै हामीहरू अगाडि बढिरहेछौँ।
प्रचार प्रसारको अन्तिम दिन वीरगञ्ज महानगरको चुनावी रौनक पनि हेर्न लायक रह्यो। उम्मेद्वार र राजनीतिक दलले मतदातालाई आफ्नो पक्षमा पार्न सबै माध्यम प्रयोग गरे। यहाँ एमाले लोकतान्त्रिक समाजवादीसँगको तालमेलमा विजय सरावगी र सत्ता गठबन्धनले जनता समाजवादी पार्टीका राजेशमान सिंहलाई प्रमुख उम्मेद्वार बनाएका छन्। अघिल्लो निर्वाचनमा पनि सिंहलाई सरावगीले हराएका थिए। उनीहरूसँग यसपालि राप्रपाका गिरीश गिरी मैदानमा छन्। उनले पनि जित्ने आशमा सकेको प्रचार गरे। इटहरी उपमहानगरमा पनि प्रचारको कमी रहेन। उम्मेद्वारले मतदाताको घरमा पुग्नेदेखि सभा मार्फत आश्वासन बाँड्ने काम गरे।
मलाई लाग्छ पुरै 12वटा गाउँपालिकै जितिन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ, किनभने म घुमिराखेको छु प्रत्येक गाउँपालिका र वार्डहरू सकेसम्म मैले घुम्ने क्रम जारी छ। दैनिक मैले सबै खाले आफ्नो पार्टीको मात्र होइन, सबै खाले स्वतन्त्र साथीहरूलाई पनि मैले सोधिराखेको छु। अहिले 12वटै गाउँपालिका नेपाली कांग्रेस तथा लोकतान्त्रिक गठबन्धनले विजय गर्छ भन्ने चाहिँ पूर्ण मैले चाहिँ विश्वास लिएको छु।
एमालेको समग्र जिल्लामा विगतको 74 सालको स्थानीय तहको निर्वाचनमा हामीले 3टा मात्रै पालिकामा प्रमुख सहित उपप्रमुख सहित जितेका थियौँ। योपल्ट हामी त्योभन्दा धेरै नै बढी स्थानमा जित्ने स्थितिमा छौँ। पुराना हामीले जितेका यथावत हामी जितको स्थितिमा छौँ भने नयाँ केही पालिकाहरू जितको सुनिश्चिततामा पुगिसकेका छौँ र अरू बाँकी पालिकाहरूमा पनि हाम्रो तीव्र प्रतिस्पर्धाको स्थिति छ र हामी 12वटा पालिकामा जितको एउटा अवस्थामा पुगेका छौँ भन्ने हाम्रो विश्लेषण, प्रारम्भिक विश्लेषण रहेको छ।
धादिङका स्थानीय तहका उम्मेद्वार बाजागाजासहित घर दैलोमा व्यस्त रहे। प्रचार प्रसारमा उम्मेद्वारलाई घाम पानीले छेकेन। दाङका स्थानीय तहका उम्मेद्वार बिहानैदेखि मत माग्न व्यस्त रहे। निर्वाचन आचार संहिता अनुसार बुधबारदेखि कुनै पनि किसिमबाट मत माग्न पाइँदैन। चुनावी सभालाई पनि आचार संहिताले निषेध गरेको छ। प्रचार प्रसारमा अहिलेसम्म लगाएको शक्तिको नतिजा हरेक उम्मेद्वारले वैशाख 30 गतेको निर्वाचनबाट पाउनेछन्। जिल्ला सहकर्मीहरूको सहयोगमा तयार पारेको रिपोर्ट।